X to the power 4 plus x square plus 1, यसलाई हामीले फ्याक्टराइज गर्नु छ। सो यदि हामीसँग क्वेसन यस्तो भेट्यो भने हामी के गर्छौँ, यसलाई फर्स्ट टर्म र लास्ट टर्मलाई एक ठाउँमा कम्बाइन गरेर ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गर्छौँ। र ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको दुईवटा हुने गर्छन्, that is A square plus B स्क्वायरको first formula A plus B whole square minus 2AB, यसको अर्को फर्मुला भनेको A minus B whole square plus 2AB। So सबैभन्दा पहिला हामी यसलाई कम्बाइन गर्छौँ। So this is equals to, you can see here question छ x to the power 4 plus x square plus 1। यसलाई हामी एरेन्ज गरौँ, एक्स स्क्वायर होल स्क्वायर plus वानलाई हामी बिचमा ल्यायौँ, प्लस एक्स स्क्वायरलाई साइड गर्छौँ। So A square plus B स्क्वायरमा यसलाई चेन्ज गर्दैछौँ, यो भइहाल्छ x square plus 1 whole square minus 2AB, 2 into x square into 1 plus x square. Now you can see over here this is x square plus 1 whole square, यो दुईवटा सब्ट्र्याक्ट भएर माइनस एक्स स्क्वायर। सो यो भनेको पुरा ए, यसलाई हामी बी मानौँ, त यो हुन जान्छ x square plus 1 plus x, अर्को हुन जान्छ x square plus 1 minus x। So यसलाई हामी कम्बाइन एरेन्ज गरिदिउँ, x square plus x plus 1, अर्को हुन जान्छ x square minus x plus 1। यो हाम्रो यसको फ्याक्टराइज हो।